कविता वाचन।
नमस्ते। एकल कविता वाचनमा तपाईलाई प्राविधिक साथी महेश गेवालीसँगै म अच्युत घिमिरेको स्वागत छ। एकल कविता वाचन तपाई हरेक शनिबार सुन्न सक्नुहुन्छ। आजको एकल कविता वाचनमा मसँग स्याङ्जा आलमदेवी घर हुनुभएका कवि प्रज्जवल दीप हुनुहुन्छ। स्याङ्जा आलमदेवी उहाँको घर, अहिले बुटवलमा बीबीएस चौथो वर्ष अध्ययनरत हुनुहुन्छ। 2075 सालको साहित्य सङ्गम पुतलीबजारले उहाँलाई कविता लेखे बापत पुरस्कृत गरेर उत्कृष्ट कविता भनेर पनि छनौट गरिसकेको छ र उत्कृष्टभित्र अरू कतिपय प्रतियोगिताहरूमा पनि परिसक्नु भएको छ। उहाँका कविता सुन्दै कुराकानी सुन्छौँ। आज काठमाडौं बेला बेला बखत आइरहनुहुन्छ, तर यहाँ बसिरहने होइन। यो पटक काठमाडौं आएको बेलामा मैले भेटेको छु र एकल कविता वाचनको हाम्रो स्टुडियोमा उहाँलाई स्वागत गर्छु।
हजुर, धन्यवाद।
कति भयो यो पटक काठमाडौं आउनुभएको?
4-5 पटक भइसक्यो, धेरै पटक चाहिँ आएको छैन। अब यस्तै काम पर्दाखेरि आउने हो। अहिले चाहिँ यसो इपिएसको काम थियो, त्यसले गर्दा आएको।
कोरिया जाने तयारीमा हुनुहुन्छ?
तयारी पोहोर नै पास भइसक्यो हो कि हुन त। अब चाहिँ फेरि एक वर्ष लस भइसक्यो, मेडिकल गर्नको लागि आएको थिएँ। त्यसै त हजुरलाई भेट्ने एकदम ठुलो चाहना पहिल्यैदेखि, रेडियो सुन्दैदेखि नै, अनि नवीन दाजुसँग सम्पर्क गरेर हजुरसँग भेट हुने अवसर पाइयो।
भाषा परीक्षा चाहिँ पास गरिसक्नु भएको छ?
गरिसक्यो।
अब सबै थरी मिल्यो भने कहिले उडिन्छ त?
अब त्यो त निश्चित हुँदैन, अब अरू देशको जस्तो हुँदैन। हाम्रो चाहिँ अब भोलि फ्लाइट हो भनेपछि फ्लाइटमा बसिसक्दासम्म चाहिँ थाहा हुन्छ, होइन भने अघिल्लो दिन डकुमेन्टमा क्यान्सल पनि लेखिदिन्छ। त्यो चाहिँ थाहा
ए भनेपछि फ्याट्टै जान पनि सकिन्छ कोरिया?
फ्याट्टी जान पनि सकिन्छ।
अनि भर्खरै बिहा भएको रहेछ तपाईँको। हामीले यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि यसो गफगाफ गऱ्यौँ।
हजुर।
असोज 15 गते बिहा भएको रहेछ 2076 सालको, है, दसैँको आसपासमा, होइन?
हजुर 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 हजुर। यो दसैँमा कोसे आमालाई दसैँमा कोसेली कान्छी बुहारी जस्तो बिहे चाहिँ।
अब तपाईँ कान्छो छोरा?
कान्छो छोरा, मभन्दा माथिल्लो दाजु हुनुहुन्छ, अझै नि बिहे गर्न नै बाँकी हुनुहुन्छ, दिजु पनि हुनुहुन्छ हुन चाहिँ।
तपाईँले ओभरटेक गरिदिनु भयो।
ओभरट्याक अब जिन्दगीले त्यस्तै मोड लिइराख्यो, अब के गर्नु, दौडिनै पर्यो है।
त्यो मोडको कुरा म जोड्छु अलिबारमा है।
हजुर,
पहिला एउटा कविता सुनेर अनि हामी कुराकानी सुरु गर्नु पर्ला जस्तो लाग्यो।
ठिक छ। म एउटा छोटो कविता, केही समय अगाडि निर्मला हत्याकाण्ड जस्तो यो बलात्कार जस्ता काण्डहरू घटिरहँदाखेरि लेखेका कविता हो, एउटा त्रास। घरको बैठक कोठामा टिभी हेर्दै बसेका बा कता घुमाएछन् हो कता तो हाते रिमोट। एक्कासी एक्कासी हुल देखाउँछ, एक्कासी आक्रमण देखाउँछ, एक्कासी चिच्यावट देखाउँछ। कोही भर्खर बच्चे स्थलमा फक्रिएकी स्त्री अन्तिम पल्ट आमा भने जस्तो देखाउँछ। कसैको न्यायको लागि कतै सडकमा गरिएको नाट्य सडक जस्तै देखाउँछ। किन हो, किन हो सरकार, त्यही देखेको दिनदेखि मेरी बहिनी मसँग डराउँछ। धन्यवाद।
यो चाहिँ छोटो कविता कहिले लेख्नुभएको?
हजुर, छोटो कविता। यो चाहिँ त्यही हाम्रो निर्मला बहिनीको हत्या हुने बेला बेलामा नै हो। त्यति बेला चाहिँ बलात्कार जस्ता जघन्य अपराधहरू घटिरहेको थियो, त्यति बेला नै लेखिरहेको।
तपाईँको कलेज कुन हो बुटवलको?
बुटवल बहुमुखी क्याम्पस।
त्यहाँ पनि धेरै साहित्यिक साथीहरू हुनुहुन्छ नि?
साहित्यिक साथीहरू हुनुहुन्छ, अब निरन्तर लेख्ने साथीहरू चाहिँ कम कमै हुनुहुन्छ, तर हुन चाहिँ साहित्यिक मन भएका साथीहरू धेरै हुनुहुन्छ, रमाइलो हुन्छ।
साहित्यिक कार्यक्रम कतिको हुन्छ त?
कार्यक्रम चाहिँ अब कलेजमा त्यसरी रमाइलो गरौँ, साथीहरूले चिया गफ गरौँ, चिया खाउँ, केही कविताहरू पिउँ भनेर गर्ने मात्र हो। त्यस्तो हो, खासै कलेजमै प्रोग्राम गर्दैनौँ कि। हाम्रो बाहिर चाहिँ अक्षर अलङ्कार भन्ने संस्था छ बुटवलमा। त्यो अक्षर अलङ्कार लगभग हरेक ठाउँमा पुगिसकेको छ, हरेक मान्छेको मनमा पुगिसकेको छ, मनमा बस्न सफल भइरहेछ। त्यसैमा आबद्ध भएर काम गरिराखेका छौँ।
तपाईँ स्याङ्जा बस्नुहुन्न, घर उहाँ भए पनि पढ्नको लागि बुटवलमै हुनुहुन्छ है?
हजुर हजुर हजुर।
बुटवलबाट आलमदेवी जान कति बेर लाग्छ?
बुटवलबाट आलमदेवी तपाईँको 50 किलोमिटर मात्र हो, हुन चाहिँ 50-55 किलोमिटर हो। तर हाम्रो बुटवलदेखि पाल्पा जानुपर्छ, पाल्पादेखि फेरि गाडी चेन्ज गर्नुपर्छ। पाल्पा जान 1 घन्टा, अनि रानीमहल आलमदेवी जान चाहिँ 1 घन्टा, 2 घन्टा हो खासमा।
2 घन्टाको बाटो लाग्यो। कति हप्तामा एकचोटि गइन्छ घर?
गइँदैन अब त्यही 4-5 महिना, 3-4 महिना अब त्यस्तै बेलामा अब घरमा चाहिँ अब भाउजू हुनुहुन्छ, मम्मी बुवा हुनुहुन्छ, त्यस्तै काम विशेष अब धान काट्ने बेला भयो भने यता छुट्टी मिलायो गयो। अब बिहे गरिसक्यो, अब त बुढाबुढी जान पाइयो है।
अनि बुटवलमा चाहिँ दुईजना मात्रै बस्नुहुन्छ?
दाजु पनि हुनुहुन्छ अनि दिजु पनि हुनुहुन्छ। पहिल्यैदेखि दाजुहरूसँग बस्थेँ, अहिले चाहिँ श्रीमती पनि हुनुहुन्छ।
अब एउटा कविता अर्को सुनाउनुहोस् न त।
यो चाहिँ स्याङ्जा साहित्य सङ्गम पुतलीबजारमा राष्ट्रिय कविताको प्रतियोगितामा प्रथम भएको कविता हो। कविताको शीर्षक छ जग्गा बिक्रीमा छ। समाएर बजैको हात दिएनन् कहिले बाजेले गुलाबको फुल। समाएर बजैको हात दिएनन् कहिले बाजेले गुलाबको फुल, बरु समाएर बजैको काँध कैयौँ पल्ट तरेपछि कन्दराहरू। अनि पो तिम्रो पाउमुनि बसेका हुन् यी छातीहरू। समाएर बजैको नितम्ब धाएनन् कुनै रेस्टुरेन्ट र पोखेनन् वैशको सेखी, बरु चढेर रुखमा नुगाएर पिरतीको डाली भरिदिन्थे बजैको ढोकामा। अनि पो तिम्रा लागि केही थान तृप्ति बोकेर बस्ने गर्थे चुलोहरू। बाजेले हरेक दिन लेख्ने गर्थे हातमा ठेलाहरूले प्रेमपत्र। बजैले निर्मम पढ्थिन् र छातीमा टाँस्थिन्। बाजेले हरेक दिन लेख्ने गर्थे हातमा ठेलाहरूले प्रेमपत्र। बजैले निर्मम पढ्थिन् र छातीमा टाँस्थिन्। अनि पो तिम्रा बचपनहरू राजारानी खेल्न पाउँथे आफ्नै बारीमा। दुःखको सिलौटोमा थिचिँदा सहन सिकेका बाजेले कहिले अया भनेनन् दुख्दा, कहिले ओढेनन् छाता झरीमा पनि, कहिले खोजेनन् शीतल घाममा पनि, बरु आफ्नो भागका कैयौँ काला दिनहरू कोदो सम्झिएर निले खुत्लुक्क। अनि पो बजैले कहिले बेर्नु परेन कसैका दयाका धती, न बाजेले टेके सहयोगको टेको। यसरी जोतेर जिन्दगीका बाँझा खेतहरू फोरेर डल्ला सम्याउँथे बारी। सोही बारीमा बजैले उमारिन् काँक्राका झ्याल जस्ता आशाका त्यान्द्राहरू। खियाएर हाडहरू बाजेले चुहाएर पसिना माटोमा बाजे बजैले बनाएका हुन् यो सपनाको घर, जुन घरमा बसेको छ बाजे बजैको पिरती, खेतालाहरूको मित, माटोको माया, सन्तानको माया सब थोक अटेको छ, सब थोक अटेको छ, सब थोक अटेको छ, मात्र अटेन तिम्रो माटो गनाउने सुगन्ध स्नायु, फुलेका केशहरूलाई आश्रम पठाउने तिम्रो मन र प्रेम नबुझ्ने तिम्रो प्रेम। बजैले कमेरो माटोले स्वागतम लेखिदिएको गेटमा, बजैले कमेरो माटोले स्वागतम लेखिदिएको गेटमा अचेल तिमीले एउटा बोर्ड टागिदिएका रहेछौ, जग्गा बिक्रीमा छ। Thank you.
बडा गजब लेख्नु हुँदो रहेछ तपाईँ कविता त, फेरि नहेरिकन पढ्नु हुँदो रहेछ, बोल्नु हुँदो रहेछ।
होइन, कविता कण्ठ भएका कविताहरू हुन्छन् कतिपय, कतिपय चाहिँ अलिकति कन्फ्युज भइन्छ भनेर हेर्नु नै पर्छ। धेरै अब अध्ययनतिर लागियो लेखेर त्यसलाई कण्ठ, आफ्नै कविता पनि आफैलाई थाहा हुँदैन। कान
पढाइ चाहिँ कस्तो थियो? छ
पढाइ चाहिँ अब ठिकै छ, अब माइलो डिभिजनमा पास हुने खाले हो है।
कुन division?
Milo Second division भनौँ।
Second division. ए, जेठो माइलो कान्छो गरेर छुट्याउनु भएको छ।
त्यसरी छुट्याउनु पर्यो। दर्जा दिँदा चाहिँ माइलो डिभिजनमा पास भइराखेको भनौँ। एसएलसी पढ्ने क्रममा चाहिँ म खासमा 10सम्म स्कुलमा टपर नै हो।
हजुर,
एसएलसीमा 85 होप गरे 58 आइदियो। त्यसपछि चाहिँ मलाई अध्ययनप्रति रुचि नै हट्यो।
दाइ र दिदीलाई ओभरटेक गरेर बिहा गर्नुभएछ होइन?
हजुर हजुर,
प्रेम विवाह त होला नि,
प्रेम विवाह नै भनौँ।
सँगै पढ्ने हो?
सँगै भन्दा नि मभन्दा एक ब्याच कम पढ्नुहुन्छ। यस्तै कार्यक्रमको समयमा भेट भएको थियो, प्रेम भयो। प्रेम हुनु नराम्रो कुरा त होइन पक्कै होइन। अनि अब बिहे चाहिँ त्यस्तै परिस्थिति आएर ओभरट्याक गर्नु पर्यो।
कस्तो आयो परिस्थिति?
अब ट्राफिकहरू त थिए बाटो बाटोमा, तर पनि उहाँको बिहे फिक्स भइसकेको थियो। अनि उहाँको बाबाले बिहे गरिदिने भनेर तयार गर्दै हुनुहुन्थ्यो, तर मैले चाहिँ बेहुला परिवर्तन गरेर उहाँको बेहुलाको ठाउँमा चाहिँ म बसिदिएँ। एउटा प्रेमको जित गराएँ भनौँ। प्रेमको जित त आखिर एक नभइकन पनि हुन्छ, तर म चाहिँ घमण्ड गर्ने मान्छे। हामी एक भइएन भने हाम्रो अस्तित्व नै रहँदैन, हाम्रो प्रेम नै प्रेम होइन भन्ने मान्छे, त्यही नै हो।
त्यस्तो ओभरटेक गर्दा ट्राफिकहरू थिए अरे, पछि कारवाही गरेन नि त?
त्यस्तो कारवाही भन्ने क्रममा चाहिँ दाइलाई 500 रुपियाँ दिएर ढोग्नु पर्दो रहेछ, त्यो के भन्छ जरिवाना तिर्नुपर्ने, त्यो चाहिँ गरेँ। अरू कारवाही त अब बिहे गरिसक्यो छोराले, छोरा आफ्नै हो भन्ने भयो। अब उतापट्टिबाट पनि अब के भन्नु त, लगिसक्यो बिहे, दुईटाको मन मिलिसक्यो। अब पहिला त मन दुखाउनु नै भयो होइन, पछि चाहिँ अब मन मिलिसक्यो, हाम्रो सबै मिलिसक्यो भनेपछि मन दुखाएर के गर्नु भनियो, बिहे गरियो।
ससुराली जानुभएको छ त अब?
ससुराली चाहिँ गएछु, दुईपल्ट गएँ। हजुर।
सबैले स्वागत गर्नुभयो खुसी खुसी?
स्वागत चाहिँ भव्य नै भयो, कुखुराको मासु ल्याएर खुवाउनु भएको थियो है, खुसी लाग्यो।
ल अर्को कविता सुनाउनुहोस् त।
कविता यो चाहिँ गोपी मुभीले राखेको कविता प्रतियोगितामा हाम्रो टप 10 सिलेक्सन गराएको थियो, त्यही टप 10 भित्र परेको विदेश परदेश नजाऊ स्वदेशमै बस भन्ने किसिमको सपनाको फाँटवारी। म चाहिँ प्रेयसीलाई सम्झिएर, प्रिय तिमीले भन्यौ भने यदि, कविताको शीर्षक छ सपनाको फाँटवारी। प्रिय तिमीले भन्यौ भने यदि म जानेछु सपनाका लगेजहरूमा लगानीहरू घसार्दै घसार्दै अन्तर्राष्ट्रिय विमानस्थलतिर, तिमीले झारेका आँसुहरू सम्झँदै सम्झँदै जब उड्नेछु आकाशमा चरी झैँ, मनलाई बादल जस्तो स्वतन्त्र बनाउन त नसकुला, बरु रिभ्यू गर्दै गर्दै जाला मनले हाम्रो प्रेमको रिल। रङ्गीन नोट फलाउने आशामा हरियो कबरमा भविष्य राखेर बिउजाउनु पर्ला हरेक बिहान सूर्यभन्दा पहिले शीत बनेर, थोपा थोपा हुँदै हुँदै बगाउनु पर्ला आँसुहरू पसिना सम्झेर। उबेला म पात त भेटुला, उबेला म पात त भेटुला, तर धुन ननिस्किन पनि सक्छ। म गीत त गाउँला, तर उता तिम्रो मन ननाच्न पनि त सक्छ। म हिमाल त सम्झुला, तर उसैसँग चोरेर अलिकति हाँसो भर्न नसकुला दाँतभरि टम्म। म लाली गुराँस त सम्झुला, तर मर्छन् कि त मेरा सुगन्ध स्नायुहरू। म तराई त सम्झुला, तर त्यहाँका घामका किरणहरूले मलाई आफ्नो नठान्लान्। ऊ बेला गाउँमा भरिया बनेर हिँड्दा थकाइ मार्ने चौतारी सम्झेर सधैँ सधैँका लागि थकाइ मारुला जिन्दगीका भारीहरूलाई बालुवाको साम्राज्यमा सुन जस्तै बनाएर। दसैँ सम्झँदा दशाहरू सम्झुला, दसैँ सम्झँदा दशाहरू सम्झुला, तिहार सम्झँदा ती हारेका हारहरू सम्झुला। सम्झँदा सम्झँदै म यतै यतै यसरी बिर्सुला आफूलाई, जसरी तिमीले सम्झाएर बसेकी हुनेछौ बालक शिशुलाई बाबाको परिचय। फर्कने बाटो नपाएर उतै पोखिए भने म आमाका आँखाहरूले म आएको बाटो बाटोमा बनाउलान् आँसुका तलाउहरू। गोरुहरू खेत जोत्दा अप्ठ्यारो मान्लान्, गाईहरू दुहुन जाँदा न्यास्रो मान्लान्। गाउँले बा मर्दाकै दिनबाट आमालाई जन्माए जस्तो फेरि बोक्सी जन्माउलान् हाम्रो घरमा पनि। सुनको बाला लगाउने आशामा बसेकी तिमी फुटाउनु पर्ला चुरा, चुटाउनु पर्ला बुलाकी, रुन्छ होला तिम्रो सिउँदो। भो भो छोडिदेऊ प्रिय, भो छोडिदेऊ प्रिय, सानो छँदा आमाले भात पस्किएर दिए जस्तो जिन्दगीले सफलता पस्केर कहाँ दिन्छ र सजिलै परदेशमा। बरु सुख फलाउने रङ हरियो नै हो भने चेतिदिउँ पासपोर्ट र रोपौँ साग। म यहीँ जोतौँला जिन्दगीका बाँझा खेतहरू, मिलेर भित्र्याउँला सपनाका बालीहरू। भोकाउँदा सातु खाउँला, तिर्खाउँदा दुध पिउँला, सिन्काले कोट्याउँला, हातले खाउँला। धन्यवाद।
कति राम्रो। तपाईँको खास नाम के हो?
खास नाम चाहिँ मेरो न्वारनको नाम तिनवटा मध्ये एउटा तिलकराम पाण्डे, अर्को शिवहरि लाल पाण्डे हो कि के छ है, अर्को चाहिँ दिदीहरूले राम्रो भएन कुनै पनि भनेर दीपक राखिदिनु भयो। दीपकबाट जब सहरतिर प्रवेश गरियो, सहरमा सबै कुराहरू छोटा छोटा चल्दा रहेछन्, मैले क हटाएर दीप पाण्डे बनाएँ। अनि यो साहित्यतिर छिरेपछि चाहिँ यो नाम थर राख्नु उचित हुँदैन, सबैको देख्दाखेरि कैको के छ कैको के छ गर्दाखेरि होइन थर चाहिँ देखाउनु हुँदैन भनेर अगाडि प्रज्वल, एउटा ज्वलनशील बत्ती प्रज्वल दीप भनेर राखेको हो।
या अब प्रज्वल दीप बन्नुभयो त्यसपछि सहर पसेपछि।
हजुर, सहर पसेपछि। हजुर,
कुरा पनि मिठा गर्नुहुँदो रहेछ एकदम है, कविता पनि मिठै लेख्नुहुँदो रहेछ।
कविता मिठो लेख्ने भन्दा पनि कविता मैले लेखेको मलाई चाहिँ मनपर्छ, त्यसमा आफूलाई खुसी लाग्छ। अरूले मन नपराउने पनि धेरै हुन्छन्, नबुझ्ने नै हुन्छन्। कविता त हो गाउनु मात्र कविता हो भन्छन्। आफ्नै बाबाले भन्नुहुन्छ कविता लेख्यो बुवा यहाँ फर्स्ट भएछ नि, यहाँ यस्तो भएछ नि, बुवा बोलाएछन्, के त्यो कथा वाचन गर्न जान्छस् कि किताब पढे चाहिँ गर्न जान्छस्, गाउने हो कविता। ऊ बेलाको पालाको अब भन्नुहुन्छ बुवाले गाउनुहुन्छ एक दुईवटा कविता,
बुवा लेख्नुहुन्छ आफू पनि?
लेख्नु हुँदैन तर पुरानो पुरानो कविताहरू कोही कोही कविहरूको छन्द कविताहरू यस्तो हुनुपर्छ कविता भन्नुहुन्छ। अब यो गद्य कवितालाई सम्मान चाहिँ
आफूले प्रेम गरे मान्छेलाई त मनपर्छ होला
प्रेम गरे मान्छेलाई कविता नै मन पर्यो अब वास्तवमा।
हो? कविताले बिहा गरायो यसरी बुझौँ।
कविता यो कविता मन परेको हो। अनि कविता मन पर्नेमा कविता सँगै सँगै अब कवि पनि मन पर्यो है। प्रेम प्रस्ताव चाहिँ म आफै राखेँ, राख्न चाहिँ
तपाईँलाई चाहिँ उहाँको के मन पर्यो त? उहाँलाई त तपाईँको कविता मन परेछ।
उहाँको के मन पर्यो मन पर्नलाई यो के हुन्छ देख्ने बित्तिकै एउटा आकर्षण हुने रहेछ। आकर्षण बिना प्रेम त सम्भव नै छैन। देखिसकेपछि अब उहाँसँग हल्का कुराकानी भयो अनि फेसबुकमा कुरा गर्ने क्रममा चाहिँ उहाँलाई प्रेम प्रस्ताव राखेँ। बिस्तारै बिस्तारै मेरो जन्मदिन थियो, मेरो जन्मदिनको दिन नै प्रोग्राम थियो।
पोहोरको जन्मदिनमा होला हौ।
हो, मेरो जन्मदिनको दिन नै, मेरो फागुन 18।
ए कुन महिनाको कति कति हो तपाईँको जन्मदिन? ए छोटो समयमै प्रेम भइवरी झटमग्नी पट शादी भएछ त।
होइन यस्तो हो नि त, अब प्रेम नगर्ने, गरेपछि दुनियाँ बिर्सिएर गर्ने, होइन भने प्रेम नगर्नु, नगर्नु नै भन्ने।
यतिको कुरा गरिसक्यो, उहाँको नाम नसुनी त चित्तै बुझेन।
उहाँको नाम चाहिँ अब सविता अधिकारी। तर उहाँलाई मेरो मुखबाट अहिलेसम्म नाम बोलाएको भने 10 चोटिभन्दा छैन होला वास्तवमै।
के भनेर बोलाउनुहुन्छ त?
अब उसले चाहिँ मलाई उल्टो भनिरहेछ, उसले चाहिँ मलाई साना भन्छ, नाम भन्दैन। बुवालाई फोन गरे पनि साना कहाँ हुनुहुन्छ, मम्मीलाई फोन गरेँ नि, म चाहिँ उसलाई बाबु बाबु भन्छु पहिल्यैदेखि नै।
दुवैजनाले उल्टो भन्नुहुँदो रहेछ, नानीलाई बाबु भन्नुहुँदो रहेछ।
उल्टो उल्टो भइरहेछ कि अब म केटा हो उहाँ केटी हो, हुन चाहिँ उल्टो उल्टो भइरहेछ, तर नाम चाहिँ भनिँदैन।
उहाँको नाममा लेखियो त कविता, बाबुको नाममा
उहाँको नाउँमा चाहिँ अब लेखियो भन्दा पनि लेख्न खोज्दा खोज्दै अस्ति यहाँ अब 5 दिन भइसक्यो काठमाडौं आएको, धेरै सम्झना आयो, न्यास्रो लाग्यो।
न्यास्रो लाग्यो।
उहाँले फोन गर्नुहुन्छ कहिले आउनुहुन्छ होइन, अब यसो सुत्यो बस्यो यताउता गऱ्यो दिन जाँदैन, हजुरलाई नदेखी त भएन, फोटो बोल्दैन, के गर्नु भन्नुहुन्छ। अनि छोटो कविता म लेख्न लाग्दा लाग्दै बिचमै अड्केर बसेछु।
कोरिया गएपछि लेख्ने हो क्या पुरा? अब त्यसपछि कसरी दिन काट्ने त झन्?
त्यो गाह्रो भइरहेछ, सोचिरहेको छु कोरिया पनि अब के गर्नु, बुढी छोडेर जान त मन लाग्दैन।
नछोड्नुहोस् न, मौका आएको।
अब जानु पनि यस्तो रहेछ, यो हामी कवि जस्तो मान्छे अरू मान्छेलाई खाना लाउनको दुःख हुँदैन, तर कवि जस्तो मान्छे चाहिँ एकदम दुखी हुँदो रहेछ। हुन सबै कवि नहोला।
मन दुखाइरहन्छ कविले है, मन दुखाइरहन्छ कविले।
हजुर, मन दुखाइरहन्छ भन्दा नि पेटको लागि नै दौडधुप गर्नुपर्ने। अब तपाईँका धेरै कविहरू, एउटा मनु मन्जिल सरले भन्नुभएको थियो अस्ति नै, कवि भने चाहिँ मान्छेले के सोध्छ अरे भन्दा अब एउटा प्रोग्राममा आउँदा झुत्रो यताउता होइन त्यस्तो देखिनुपर्छ, स्ट्यान्डर्ड हुनुहुन्न अरे, ए बुलेट चढेर आएछ, बाइक चढेर आएछ, त्यसलाई कवि भन्नु मिल्दैन अरे। तर हाम्रो चाहिँ वास्तविकता चढ्नै सकिँदैन र कवि भइरहेछ कि त्यस्तो छ।
ल एउटा कविता उहाँको नाममा नलेखा भए पनि हाम्रै नाममा सुनाइदिनुहोस्।
उहाँको नाममा नलेखेको म एउटा वृद्ध आश्रम गएको थिएँ, गएको बेला त्योभन्दा पहिला मैले जन्मदिनको दिनै लेखेका कविता आमालाई समर्पित गरेर जन्मदिन, यो चाहिँ जन्मदिनमै मेरो प्रोग्राम राखिएको थियो, त्यही प्रोग्राममा वाचन गरेको कविता हो जन्मदिन। महिनौ महिनापछि आमाको महिनावारी रोकियो, उबेला आमाको शरीरमा जमेथ्यो र रातो रगतको डल्लो, केही तत्त्वहरू जम्नु भनेको केही आकृति बनिनु रहेछ जहाँ म बने।
दाई हराएको वर्षौँपछि बाको मनमा पिण्डको लड्डु बस्यो। खुसीका लड्डुहरू कहीँ कतै कसैलाई बाँकी नराखेर बाँडे थिए रे गाउँघरमा। साँच्चै मान्छे मरेपछि पनि त सुन्दरता चाहँदो रहेछ। मलाई अहिले एकदमै मनपर्ने असार साउनको झरी साँच्चै उबेला म जन्मिएपछि आमा तिम्रो आँखाबाट बर्सिन्थ्यो रे। मलाई अहिले एकदमै डर लाग्ने आकाशको गर्र आवाज साँच्चै उबेला बाको छातीबाट गज्रिन्थ्यो रे। तर पनि खै किन हो कुन्नी, कहिले बगेनन् आमाका आँखाबाट ममाथि दुःखका बाढीहरू, न गज्रिए बाको मुखबाट घृणाका शब्दहरू। आमा आमा म सानो हुँदा तिमी बुढो आँखे डोको जस्तै थियौ रे। आमा म सानो हुँदा तिमी बुढो आँखे डोको जस्तै थियौ रे। उबेला झरिरहन्थे रे तिम्रा बिटका केशहरू, घोचिरहन्थ्यो रे भाउजूको ढाडहरूमा, फालिन्थ्यो रे तिमीलाई दलानको कुनै चिसो कुनामा। जब चुक्ता भएनन् साउका ब्याजहरू, बा सुर्के गाँठो लगाएरै झुन्डिएपछि डोरीमा, उबेलाबाट नै चुँडे थियो रे तिम्रो सहाराको नाम्लो। अब त म ठुलो भएको छु आमा, अब तिमीलाई र मलाई एकै दिन दसैँ आउनेछ, हारेका दिनहरूलाई हराउँदै तिहार आउनेछ। अब हाम्रो घरमा सेलहरू पाकिरहनेछन्, पाहुनाहरू आइरहनेछन्। तिम्रो र मेरो प्रेमको सुगन्धले समाजका स्नायुहरू एकाएक हामीलाई आफ्नो मान्नेछन्। आमा आमा म जन्मनु पूर्व तिम्रो परिचय तिमी नै थियौ। आमा म जन्मनु पूर्व तिम्रो परिचय तिमी नै थियौ। मेरो लागि तिमी जन्मनु पूर्व पनि तिम्रो परिचय तिमी नै थियौ। यतिका ठुलो परिचय बोकेकी आमा, आमा कसम म तिमीलाई ठुलो ढोकामा बोकाएर यो ठुलो घरबाट निकाल्न सक्दै सक्दिनँ। आजभोलि त ठुली भएकी आमालाई ठुलो घरबाट निकाल्ने छोराहरू मात्र ठुला हुन्छन् रे है। आमा मलाई तिमीले जन्माएको दिन मैले तिमीलाई जन्माएको थिएँ, आमा जन्माएको थिएँ। त्यसैले हामी हाम्रा लागि सधैँ एउटै उमेरका हुनेछौँ। आमा हाम्रो परिचय आज 21औं वर्षको भयो। हामीलाई 21औं वर्षको शुभकामना। धन्यवाद।
तपाईँ पनि 21 वर्षको हुनुभयो?
म 21 वर्ष लागेँ त्यति बेलादेखि। मेरो लागि आमा पनि 21औं वर्षकै हो।
तपाईँले आमा नभनेसम्म त आमै हुनु भएन तर दाईहरूले भनिसक्नु भएको थियो।
हुनु भएन भनिसक्नु भएको थियो। मेरो लागि म जन्मँदा नै जन्मनु भयो उहाँ, होइन भने मभन्दा अगाडि जन्मनु भएन मेरो लागि चाहिँ।
कवि प्रज्जवल दीपका मिठा कुराकानी र कविता सुनिरहेका छौँ हामी। स्याङ्जा आलमदेवी उहाँको घर, बुटवल बहुमुखी क्याम्पसमा ब्याचलर बीबीएस चौथो वर्षमा अध्ययनरत हुनुहुन्छ। निकै मिठा कविता र कुराकानी छ, यो क्रम जारी रहन्छ। तपाईँ हामीलाई हेर्दै गर्नुहोला।
एकल कविता वाचन।
एकल कविता वाचनमा तपाईँलाई फेरि स्वागत छ। एकल कविता वाचनमा आज कवि प्रज्जवल दीपसँग हामी छौँ। स्याङ्जा आलमदेवी उहाँको घर, अहिले काठमाडौं आउनुभएको बेलामा मैले उहाँलाई लिएर आएको छु। बुटवल बहुमुखी क्याम्पसमा चौथो वर्ष बीबीएस अध्ययनरत हुनुहुन्छ। उहाँका धेरै मिठा कुराकानी र कविताहरू पनि सुन्यौँ। तपाईँलाई फेरि स्वागत छ प्रज्वलजी।
हजुर धन्यवाद।
दीप पाण्डे भनौँ कि प्रज्जवल दीप भनौँ जस्तो भइरहँदो रहेछ,
त्यो चाहिँ मायाले भन्ने हो भने जे पनि राम्रो हुन्छ, चल्छ।
जे भने पनि चल्छ।
अथवा मेरो त्यो फेसबुकमा नै छ दीप प्रज्जवल दीप, अनि पछाडिपट्टि तिलके, तिलक नारायणको नाम तिलके भन्ने एकदमै मनपर्छ।
तिलके भन्नु मन लाग्यो।
तिलके भन्दा मनपर्छ। अब आफ्ना प्यारा मान्छेहरूले तिलके भन्छन् होइन।
तपाईँ साहित्यिकमा चाहिँ कहिलेदेखि रुचि राख्नुहुन्थ्यो?
साहित्यमा चाहिँ सानैदेखि हो रुचि, तर नेपालीमा एकदमै कमजोर। नेपालीमा जहिले 32 आएर पास हुने मान्छे त्यस्तो थियो।
ए हो र,
ह्रस्व दीर्घ भनेको तपाईँको सबै उल्टो, ह्रस्व हुनुपर्ने ठाउँमा त्यो उल्टै दीर्घै भइदियो नि।
पछि सबै उल्टो लेख्न थाल्यो अनि मिल्यो क्या सबै थरी?
अनि त्यो सरले पनि दिक्क भएर पास त गरौँ भनेर 32 दिनुहुन्थ्यो मेरो लोकहरी सर। तर अहिले त्यो सरले कविता उति बेला भन्नुहुन्थ्यो, त्यो सरले अहिले भाइ के कुरा तिमीबाट सिक्दैछु है भन्नुहुन्छ, खुसी लाग्छ सरले चाहिँ।
ए तपाईँलाई पढाएको सरले कहाँबाट ट्रान्सफर्मेसन आयो त यसरी तपाईँभित्र?
त्यो कुरा यो बिचमा अब दिदीले, मेरो दिदीले पनि लेख्नुहुन्छ, सीता दिदी, गजल लेख्नुहुन्छ उहाँ चाहिँ। अनि गोविन्द दाई, उहाँ चाहिँ कविता लेख्ने,
तपाईँको आफ्नै दाजु दिदी कुरा गरे।
दाजु दिदी नै। अनि दिजु चाहिँ यो पकवादी स्याङ्जामा गजल प्रतियोगितामा द्वितीय हुनुभएछ। तृतीय भएर पनि उहाँलाई एउटा पुरस्कार दियो। अनि आउनुभयो स्याङ्जा आउने क्रममा। त्यसपछि मलाई लेख्न मन लाग्यो गजलमा। म घर गएको थिएँ, त्यसपछि अब हुन्छ नि त्यस्तै गएँ, खाएँ लाएँ, यस्तै मिलाइ मिलाइ खाएँ लाएँ गरी गरी गजल लेख्न थालेँ। साथीहरूलाई सुनाएँ, वाह भन्छ होइन, लाग्यो म त महान हो, साहित्यकार बनियो, अब गजलकार बनियो, महान भइयो। अनि त्यसपछि चाहिँ पछि कवितामा मलाई देशबन्धु आचार्य, उहाँ नै हो गुरु चाहिँ मेरो कविताको लागि। उहाँले चाहिँ पहिला जुटको बोरा भन्ने कविता लेख्नु भएको थियो, उहाँको जुटको बोराबाट इन्सपायर भएँ। नवराज पराजुली दाजुको कविताहरू चाहिँ हेरिरहेको थिएँ। त्यसपछि चाहिँ त्यो कविताबाट इन्सपायर भएर के हो खास कविता त्यो बुझ्न खोजेँ। अनि यस्तो हो मनको भाव हो एउटा कविता भने, जे देख्यौ त्यो मात्र लेखिने कविता होइन भनेर केही कुराहरूको जानकारी दिनुभयो। अनि लेख्न लागेँ, बिस्तारै बिस्तारै लेख्दै जाँदा चाहिँ हात बस्न लाग्यो। अनि काठमाडौँको सर्कलमा घुसेँ, घुसेपछि सबैले चिन्नुभयो, सबैसँग नजिक भइयो। अनि कविता लेख्ने क्रममा सुझावहरू दिनुभयो हाम्रो विष्णु सन्यास, नवीन शर्मा अनि विवश बाबु, विवश आफ्नै दाइ जस्तो हुनुहुन्छ। उहाँहरूले चाहिँ राम्रोसँग अब यस्तो हो यस्तो हो भनेर दिँदै जानुभयो। त्यसपछि निरन्तर
अचेल चाहिँ ह्रस्व दीर्घ पनि बिगार्नुहुन्न,
अचेल खासै बिग्रिँदैन भनौँ, बिग्रिनु चाहिँ बिग्रन्छ, तर पहिले जस्तो त्यो उल्टो नै चाहिँ हुँदैन, उल्टो नै हुँदैन।
पहिले जस्तो हुनुहुन्न। कविता बाहेक के के लेख्नुहुन्छ त?
म गजल लेख्छु अनि लघु कथाहरू, अब प्रेमिल कथाहरू जस्तो आफ्नो वास्तविकता नै लेखिरहेको हुन्छु कथामा चाहिँ, त्यही नै।
हाम्रो युट्युब च्यानलबाटै पनि शून्य लघुकथा भन्ने लघुकथा कार्यक्रम सुरु भएको छ, थाहा पाउनु भएको छ?
थाहा पाएको छु। अस्ति भर्खर कहिले प्रोमो भेटाएको थिएँ मैले, तर हिजो नै होला सायद नवीन शर्मासँग हुँदाखेरि हेरिरहेको थिएँ मैले, सुनिरहेको थिएँ।
र लघुकथा पठाउनु होला, तपाईँको पनि पढाउँला है त। अहिले चाहिँ कविता पढाउनुहोस् त, पठाउनुहोस् त एउटा, पढ्नुहोस् त एउटा कविता।
हजुर। कविता म यो चाहिँ वृद्ध आश्रममा, एउटा आश्रममा गएर नै लेखेको कविता हो। त्यहाँ पुगिराख्दाखेरि, वृद्ध आश्रममा जाँदाखेरि वृद्ध भत्ता भन्ने, यो भत्ता बुढो भएपछि कसरी दिन्छ र के आधारमा कसलाई दियो भन्ने कुरा छ। यो कसरी छोराले लान्छ, पछि आमाले कस्तो गर्यो भन्ने कुरा। वृद्ध भत्ता। वर्षौँसम्म बगेर नथाक्ने कर्णाली जस्ता स्नेहरूपी प्रेमहरू, दिनौँ बाँच्ने भाले जस्ता सम्झनाहरू, घडीको सुई जस्ता बेठेगानी तिम्रा चिन्ताहरू लिएर तिम्री निरक्षर आमा अक्षरहरूमा पठाउँदैछु घन्टौँसम्म कोरेर तिमीलाई खुसी मिल्ने एउटा कविता। छोरा तिम्रो त्यो कुमार हाँसो सम्झिएर म कसरी कोरु खै यो बुढो हाँसुले स्नेहरूपी भावहरू, कहाँनिर प्रयोग गरौँ आफूलाई कविताको पात्र बनाएर, म को भनौँ कहाँनिर र तिमीलाई को भनौँ कहाँनिर। छोरा छोरा म कविता लेख्न जान्दै जान्दिन, छोरा म कविता लेख्न जान्दै जान्दिन, जस्तो तिम्रो सम्झना कहाँदेखि लेखौँ र कहाँ अन्त्य गरौँ। तिमीलाई सानो हुँदा न्यानो लाग्ने यो काख लेखौँ या त तिमी ठुलो भएर न्यानो मान्ने त्यो काख लेखौँ। भन न छोरा, भन न छोरा, मेरो हातले खुवाएर अगाएको तिम्रो पेट लेखौँ या त बुहारीले खाएको देखेर अगाएको तिम्रो पेट। भन न छोरा, तिमीलाई संसारभरिमै मनपर्ने बिम्ब के हो? भन न छोरा, तिमीलाई संसारभरिमै मनपर्ने बिम्ब के हो, आमा या त श्रीमती? र यो पनि भन न छोरा, तिमीलाई सबैभन्दा मनपर्ने छन्द कुन हो, आमाको लोरी या त श्रीमतीसँगको दोहोरी? मैले बिर्सनु त छँदैछ, मैले बिर्सनु त छँदैछ, जसरी हावाका झोक्काहरूको प्रेममा परेका पातहरूलाई बिर्सिदिन्छ बुढो रुखले, तिमीले बिर्सनु पनि त छँदैछ, तिमीले बिर्सनु पनि त छँदैछ, जस्तो उज्यालोको सहारामा जुनकिरीले बिर्सिदिन्छ आफ्नो घमण्डको टुकी। जब जिन्दगीको गन्तव्य नभएका बादलका जवानीहरू नाच्दै उफ्रँदै गरेको देखेँ आकाशमा, अकस्मात बिर्सिएर विधुवा केशहरू, बिर्सिए वैशाखी सम्झिएर तिम्रो निष्फिक्री उड्न खोज्ने जवानी, बिर्सिए मेरा भोकहरू सम्झिएर तिम्रो चुलो र राखेर दूर दूरका बेमौसमी यादहरू, अप्रतियोगी तिमीलाई बुझेर तिम्रा सुगन्ध स्नायुहरू, गनाउने आमाले, गनाउने आमाले आज फेरि सँगालेर पठाएकी छु आश्रमबाट तिमीलाई बसाउने उपहार स्याम्पल वृद्ध भत्ता। धन्यवाद।
कति राम्रो। तपाईँको कविता लेख्ने खुबी, शैली, तपाईँको रुचि सबै राम्रो लागिरहेको छ, चित्त बुझिरहेको छ मलाई पनि।
हजुर धन्यवाद। हजुर
तपाईँले पहिलोचोटि मञ्चमा उभिएर अब कविता पढ्दा ओहो कति राम्रो भने मलाई म सक्ने भएछु जस्तो कहिलेदेखि लाग्यो? कहाँको मञ्चमा उभिँदाखेरि?
मलाई हाम्रो बुटवल रमेश सर हुनुहुन्छ एकजना, गजल सागर बुटवल साहित्य संस्था, त्यहाँ गएर मैले एउटा कविता सुनाएको। प्रायः म मञ्चमा त्यति बेलासम्म गएको थिइनँ, विगत 2 वर्ष अगाडि होला। जयन्ती दिदीले चाहिँ कवि बुटवलमा, उहाँले चाहिँ जानु गजल सागरको प्रोग्राम, त्यहाँ गएर मैले एउटा कखरा पत्र भन्ने कविता सुनाएँ। त्यसपछि उहाँ सरले चाहिँ तपाईँको कविताबाट मैले केही सिक्नु छ, मेरो गुरु जसलाई मान्थेँ उहाँले भन्नुभयो। अनि लाग्यो होइन म साँच्चै नै कविता लेख्न सक्छु है भन्ने लाग्यो। त्यति बेलादेखि नै त्यो त्यहाँ जुन मञ्चमा गएर वाचन गरियो, पहिला पहिला त डर नै लाग्छ धेरै मान्छेहरूको अगाडि बोल्न होइन, अब बाटोमा चिच्याउँदै हिँड्ने जस्तो हुँदैन। त्यहाँबाट चाहिँ अलिकति
घरमा त दिदी पनि लेख्ने, दाई पनि लेख्ने, तपाईँको घरमा त कहिलेकाहीँ साहित्यिक गतिविधि चल्छ होला।
चल्छ, चल्न चाहिँ अब बुढाबुढीमै पनि चल्छ। बुढीलाई चाहिँ अब निदाउन पनि कविता भनेरै हाल्नुपर्छ कहिलेकाहीँ, निदाउँदै निदाउँदैन, मान्दै मान्दैन। सबै त्यस्तै साहित्यिक साहित्यिक हुनुहुन्छ, अलिकति बुवा मम्मी बाहेक। बुवा मम्मी त अलिकति
बुवा पनि त अरूको श्लोक हाल्नुहुन्छ भने होइन?
हाल्नुहुन्छ, संस्कृत पनि पढ्नुहुन्छ बुवा चाहिँ, तर हाम्रो कवितालाई कविता मान्नुहुन्न नि त। अब के हुन्छ, नगर्ने चाहिँ होइन, तर कविता चाहिँ यो होइन, फ्याक्ट भन्नुहुन्छ।
गन्दै गन्दै गर्नुहुन्न। यो छन्द र गद्यको युद्ध होला त्यसो भए।
गद्य र छन्दको युद्ध, यो बाउ छोराको लडाइँ हो।
अब बाकै लागि पनि छन्द सिक्नुपर्ने भयो जस्तो छ।
त्यो बाकै लागि छन्द सिक्न त अब सकिँदैन, रुचि नै भएन होइन। आफूलाई रुचि लागेको कुरा गर्न पाइयो भने मात्र जिन्दगीमा सफलता प्राप्त भएको जस्तो हुन्छ, जस्तो कि बिहे गरेँ होइन, त्यस्तै हो।
ल अर्को कविता सुनाउनुहोस् त।
कविता एउटा मृत्यु सम्बन्धी कविता। मर्नु भनेको मर्नु मात्र होइन वास्तवमा। यस सम्बन्धी यो चाहिँ मलाई एउटा शेर लेखेर हाम्रो प्रदीप प्रधान दाजु नै हो मेरो, उहाँ पनि पाण्डे नै हो। अनि दाजुलाई फोन गर्ने क्रममा 9 बजे राति उहाँलाई कवि गजल सुनाउनु दाजु निद्रा लागेन भनेको थिएँ, गजल सुनाउनु भयो। त्यति बेला चाहिँ यस्तै मृत्युको केस आएको थियो, अनि मलाई झट्ट राति निद्रै लागेन र 12-1 बजीतिर लेखेको कविता। त्यसपछि मैले 4 महिना कविता नै लेखेन, कवितै लेखिनँ। अब मन लाग्यो लेख्ने, आफूलाई भित्रबाट आएन भने लेखिएन। त्यति बेला लेख्या मर्नु मात्र मर्नु होइन, कविताको शीर्षक मर्नु मात्र मर्नु होइन। मर्नु सबथोक बिर्सनु होइन, मर्नु सबथोक बिर्सनु होइन, सबै सकिनु होइन। मर्नुको अर्थ हराउनु होइन, केही सम्झाउनु, केही छोड्नु, कसैलाई खुसी दिनु र मर्नु बाँच्नु पनि हो। वर्षौँदेखि एउटा गरिब मान्छे मरेका बाको कमिज सिलाउँदै लगाउँदै सिलाउँदै लगाउँदै गरिरहेछ र अर्को धनी मान्छे मरेकै बाको औँठी मिलाउँदै लगाउँदै मिलाउँदै लगाउँदै गरिरहेछ। हो, मर्नु स्थानान्तरण हुनु पनि हो। उपचार खर्चले गर्दा चामल किन्ने पैसासम्म नभएपछि उसले थला परेकी आमालाई जहर ल्याएर खुवाएको हो। हो, कोही मर्नु कोही बाँच्ने आधार बन्नु पनि हो। मृत्यु अघि प्रेमीले सुसाइड नोटको अन्त्यमा लेखिदियो, म तिमीलाई आफूभन्दा पनि औधी प्रेम गर्छु। हो, मृत्यु प्रेम पनि हो। यो देश बचाउन र इतिहासमा नाम राख्न सयौं योद्धा सिमानामा मरेका हुन्। सोही कारण झुकेको छैन आजसम्म हाम्रो बहादुरीपन र स्वतन्त्रता। मर्नुको अर्थ हराउनु होइन, बरु नयाँ युगको लागि बाटो देखाउनु हो। दिनको मृत्यु भए पश्चात मात्र पाइन्छ रातको सुन्दरता देख्न। यसकारण मृत्यु अन्धकार मात्र होइन, बरु मृत्यु अवसर पनि हो।
देशको इतिहासमा बाँचिरहेछन् पृथ्वीनारायण बलभद्र भक्ति थापा, आमाको मनमा बाँचिरहेछ विदेशमा बेपत्ता भएको छोरा, श्रीमतीको सिउँदोमा बाँचिरहेछ श्रीमानको कथा। हो, यसकारण मर्नु मर्नु मात्र होइन। धन्यवाद।
तपाईँले त एकदमै पत्याइदिनु भयो। त्यो सुसाइड सङ छ अङ्ग्रेजीमा है, ग्लुमी सन्डे भनेर, यता तपाईँको ग्लुमी कविता हो कि क्या हो, यो त सुसाइड गर्नलाई मोटिभेट गर्छ कि जस्तो डर पो लाग्ने।
हजुर हजुर हजुर। त्यस्तो चाहिँ होइन कि अब मर्नु भनेको वास्तवमा सबै सकाउनु होइन, यो केही कुरा बाँच्नु पनि हो जीवनमा। अब मरिसकेपछि सकियो उता भन्ने हुन्छ, जस्तो हाम्रो सम्झनामा बाँचिरहेछन् होइन। अब कुनै प्रेमी प्रेमिका बिच हुन्छ, प्रेमी मर्यो अथवा प्रेमिका मर्यो प्रेमकै कारणले भने पनि उसको सम्झनामा बाँच्छ अथवा सपनामा।
तपाईँलाई कसैले हामीसँगको कुराकानी कविता सुनिसकेपछि सम्पर्क गर्न खोज्यो भने कसरी गर्ने?
मलाई अब हजुरलाई सायद मैले रिक्वेस्ट नै पठाएको होला फेसबुकमा, तर पेन्डिङमै छ। मलाई एड हुन लागेको खोजेको मान्छेहरूले मलाई एड गर्नु भएन। त्यसैको अवसरमा मैले हिजो राति नै लेखेको छु, यही मेमोको माथिपट्टि नै छ एउटा कविता। मैले भेट्न खोजिराखेको मान्छेले मलाई भेट्न खोज्नु भएन। हुन त उहाँको कुनै कारणवश हुनसक्छ होइन, समस्या हुनसक्छ, उहाँलाई भेट्न नसक्ने सक्ने त होला कुनै दिन, त्यो ठाउँमा त पुगुला भन्ने पनि हुन्छ। त्यसैको अवसरमा मैले एउटा छोटो नै लेखेको थिएँ, यहीँ नै माथिपट्टि नै छ होला, मैले भेटेको म कविताको शीर्षक छोटो छ, अनि कुरा गरौँ होला। मैले मेरो देशका मेरो मनमा रहेका सबै मान्छेलाई भेट्न खोजेँ, मैले मेरो देशका मेरो मनमा रहेका सबै मान्छेलाई भेट्न खोजेँ, कोही मानेन। कवि भेट्न खोजेँ, गायक भेट्न खोजेँ, नाटककार भेट्न खोजेँ, गजलकार भेट्न खोजेँ, कोही मानेन। कोही मानेन। अन्तत मैले भेट्न खोजेको मलाई भेट्न बोलाएँ, अन्तत मैले भेट्न खोजेको मलाई भेट्न बोलाएँ। ओहो, ऊ त म नआउँदै आइपुगेछ। सोचेँ मेरो जिन्दगीको पनि त मेरो मन फ्यान रहेछ। धन्यवाद।
ए
आफ्नो फ्यान आफू नै बन्नुपर्ने यो व्यवस्था हो। जस्तो अच्युत दाईलाई भेट्नको लागि म काठमाडौं आएर यति छटपटाएँ कि आज यहाँ आउनको लागि तपाईँले धेरैपल्ट कल पनि गरेँ, धेरै घुमेँ म, यता गएँ यता गएँ यता गएँ, भएन, विकल्पै देखिएन। त्यही पनि ल डुल्छु, दिनभरै डुल्दा त एउटा पब्लिकेसन त भेट्छ नि बुलबुल भनेर चार्दै चार्दै यहाँ तपाईँलाई भेट्ने इच्छा पुरा भयो, खुसी छ मन है।
अनि यहीँ रहेको हाम्रो स्टुडियोमा बसियो एकल कविता वाचनको यो कोठामा मजासँग कुराकानी गरिँदैछ अहिले है।
हजुर, गरिँदैछ, रमाइलो लागिरहेछ।
मैले सोधेको थिएँ तपाईँलाई कसरी सम्पर्क गर्ने भनेर,
मलाई सम्पर्क गर्नको लागि तपाईँले फेसबुकको माध्यमबाट नै सक्नुहुन्छ।
फेसबुकमा कसरी खोज्ने के भनेर, नेपाली कि अङ्ग्रेजीबाट?
नेपालीमा प्रज्जवल दीप छ,
प्र आदि ज व ल,
वाला दीप छ। अनि अब फेसबुकबाट नै कनेक्सन हुन सकियो, होइन भने अब तपाईँलाई म आफै फोन गरिराखेको नम्बरमा, तपाईँले दिइराखेको नम्बरमा फोन गर्न सक्नुहुन्छ।
म मलाई बुझेर।
हजुर, मलाई एकचोटि बुझेर।
ल अब हामी अन्त्यतिर छौँ, एउटा कविता सुन्छौँ तपाईँको, कुन सुनाउने त अन्तिम कविता आजको?
हजुर। अन्तिम कविता आँखाको मूल्य,
कसको आँखाको मूल्य
आँखाको मूल्य, आफ्नै आँखाको मूल्य।
सुनाउनुहोस् त।
कविताको शीर्षक चाहिँ यो अस्ति भर्खरै धरानमा गएर वाचन गरेर आएको कविता हो, विमल गुरुङ स्मृतिमा
कविता वाचन गर्न तपाईँ धेरैतिर पुगिसक्नुभयो जस्तो छ है।
घुमियो। जस कविताले गर्दा मित्रताहरू बढाएको छ, ठाउँहरू चिनिएछ। जस खान लाउन हो दुःख, पैसा दुःख छैन भन्छन्, त्यस्तै घुम्नको दुःख छैन, खान लाउन चाहिँ दुःख छ। आँखाको मूल्य। म घर छोडेको अन्तिम दिन बाको एउटा आँखाबाट तप्प खस्यो एक थोपा भोकको निराशा, र अर्को आँखाको परेलीमा झुन्डिरह्यो भोलिको भातको भरोसा। म घर छोडेको अन्तिम दिन आमाको एउटा आँखाबाट खस्यो एक थोपा प्रेम अक्षता मुछिरहेको थालीमा, र अर्को आँखा तेर्सियो म आएको बाटोमा चामल बोकेर फर्किने आशले। म घर छोडेको अन्तिम दिन दैलोमा भाउजूले दाई नफर्किएको कुरा सम्झेर एक थोपा दाई खसालिन् एउटा आँखाबाट।
र अर्को आँखाको परेलीमा टिलपिल टिलपिल बनाएर झुन्ड्याइरहन् मेरी श्रीमतीको सिउँदो। म घर छोडेको अन्तिम दिन सानी बहिनीले खसालिन् एउटा आँखाबाट आफ्नो फाटेको जामा र अर्को आँखामा फुलाइन् तिहारका मखमली फुलहरू। म घर छोडेको अन्तिम दिन हजुरबाले एउटा आँखाबाट खसाले आफ्नो प्यारालाइसिस रोग र अर्को आँखामा टल्काइरहेथे बजैको अर्बुदलाई धपाउने आशाको दीप। म घर छोडेको अन्तिम दिन बजैको एउटा आँखामा टल्किरहेथ्यो बिदाईको बेला कापिरहेका हातका आकृतिहरू र अर्को आँखाको आँसुमा देखिएथ्यो मैले चयनको निद्रा बोकेर ल्याउने समयमा आफू सधैँ सधैँका लागि निदाउने त्रास। म परिवारको यस्तो आँखा हुँ, म परिवारको यस्तो आँखा हुँ जसले हेर्ने प्रतीक्षा गरिरहेछ एउटा खुसी। यसकारण डाक्टर साहब, मेरा आँखाहरू बेचिदिनुहोस् जसले बचाउन सकोस् मेरो परिवारको दृष्टि। धन्यवाद।
साह्रै मिठो, राम्रो राम्रो चेत छ, राम्रो लेखनी पनि छ। यति सानै उमेरमा तपाईँले यतिका कवितामा प्रगति गर्न सक्नुभएको छ। मेरो तर्फबाट हार्दिक शुभकामना तपाईँलाई। आउँदा दिनहरूमा अझ राम्रा बनुन् तपाईँको लेखनी, कविताहरू अझ राम्रो हुन्।
धन्यवाद,
धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, आजको कार्यक्रम एकल कविता वाचनबाट स्याङ्जा आलमदेवी घर हुनुभएका कवि प्रज्वल दीपसँगै प्राविधिक साथी महेश गेवाली र म प्रस्तोता अच्युत घिमिरे पनि बिदा हुन्छौँ। तपाईँको समय सुखद बितोस्। नमस्ते।
एकल कविता वाचन।